आफै आत्मनिर्भर हुनुपर्छ भन्ने सोच राख्दै विगत 18 वर्षदेखि घर परिवारसँग मिलेर वीरेन्द्रनगर-१ धारापानी सुर्खेतमा लक्ष्मी खड्काले व्यावसायिक रूपमा बंगुर पालन गरिरहनु भएको छ। लक्ष्मीले हाल 6वटा भुनी र 1वटा वीर जातका गरी जम्मा 7वटा बंगुरलाई आहारा हाल्ने, खोर सफा गर्ने, रोग लागे औषधि खुवाउने लगायत व्यवसायमा आइपर्ने सबै काम गरेर व्यवसाय धानिरहनु भएको छ। यो व्यवसायबाट उहाँ सन्तुष्ट हुनुहुन्छ। साथै वार्षिक रूपमा लाखौं रुपैयाँको कमाई पनि गर्नुहुन्छ।
लगभग वर्षमा पाठापाठी बेचेर माउहरू बेचेर मासु बेचेर लगभग 9 लाख क्रस नै हुन्छ। घर खर्च लगभग 4 लाखमा आउँछ घर खर्च यताउता गरेर। यो स्कुलको छोराछोरीको स्कुल फी अनि त्यही खाना, बिमारी कुनै कुनै दिन बिमारी भयो त्यसमै खर्च हुन्छ।
उहाँ बौद्ध ग्रामीण बहुद्देश्यीय सहकारी संस्थामा आबद्ध भएको पनि झण्डै 18 वर्ष भयो। हाल उहाँ संस्था अन्तर्गत सहकारी कार्यालय लाटिकोइलीमा आबद्ध हुनुहुन्छ। संस्थाबाट 15,000 रुपैयाँको लगानीमा व्यवसाय सुरु गरेर लाखौंको कारोबार गर्न सफल भएपछि अहिलेको दिनमा सुख अनि दुःखमा संस्थाको ढोकासम्म पुग्ने गरेको लक्ष्मीको भनाइ छ।
18 वर्ष भयो। 18 वर्षमा पहिला सुरुदेखि मैले 15,000बाट ऋण लगानी लगेका हौँ। जस्तो अहिलेसम्म राम्रै भएको छ र सरहरूसँग दुःख पर्दा सरहरूसँगै जान्छु हुन्छु, सरहरूसँगै गराउँछु। फेरि आम्दानी उहाँहरूले नराम्रो कहिले गर्नुभएको छैन। म आफू पनि इमान्दारसँग किस्ता तिरेको छ त
काम गर्ने भावना मनबाटै जगाउन सक्नु नै ठूलो कुरा भएकोले हरेक मानिसमा सकारात्मक सोचको विकास हुनु आवश्यक रहेको उहाँको भनाइ छ। व्यवसाय गर्ने क्रममा बङ्गुरमा लाग्ने विभिन्न किसिमका रोगले गर्दा बाधा उत्पन्न भए पनि हिम्मत नहारी संस्थाको निरन्तरको सल्लाह, समन्वय अनि सहयोगले व्यवसाय हालसम्म अडिग राखी अगाडि बढाएकोले पनि यहाँसम्म आइपुगेको लक्ष्मीको भनाइ छ।
दर्ता गर्नुपर्छ भन्ने एकजनाले एउटा बुङ्गुरबाट मैले लगभग 100-150 बुङ्गुर पनि पालेँ। यो सन फिगरले गर्दा सबै बुङ्गुरहरू डोजर लगाएर खाल्डामा हाल्नु पऱ्यो। त्यतिखेर अलि समस्या भयो। त्यहाँदेखि पनि फेरि मैले 6 महिनासम्म पाल्न बन्द गरेँ। त्यहाँदेखि मैले अझ कर तिरिरहनु पर्छ त किन छोड्ने यत्रो लगानी लगाएर भनेर सुरु गरेँ। फेरि एउटाबाट सुरु गरेर अहिले राम्रै भएको छ। लकडाउन पर्दाखेरि पनि हामीलाई कुनै समस्या आएन, खाना किस्ता तिर्नमा कुनै समस्या कुनै बाधा आएन। अहिले त्यो गर्दा गर्दै पारी घर पनि बनाएको छु, भएन भने पसल पनि गरेको छु। सबै घर परिवारले जस यो बुङ्गुरले गर्दा र यो संस्थाहरूको बौद्धबाट लगानी लगाएर र आफ्नो मिहिनेतले गर्दा जे भयो भने अहिले आम्दानी भएको छ। छोराछोरीलाई पढाउनु पनि सहजै भएको छ।
व्यवसाय सँगसँगै उहाँले घरमा पसल पनि गर्नुभएको छ। थोरै भए पनि आम्दानी हुने अनि पैसा पनि बचत हुने भएकोले उहाँले घरमा पसल गर्नुभएको हो। सँगै उहाँको श्रीमानले बङ्गुरलाई चारो ओसार्ने तथा केही रकम कमाएर बचत गर्ने उद्देश्यले अटो खरिद गरेर चलाइरहनु भएको छ। उहाँले यो व्यवसायमा घर परिवारको भरपूर साथ पाइरहनु भएको छ। विशेष गरी उहाँको श्रीमानले यो व्यवसायमा सघाउनुहुन्छ।
व्यवसायमा सहयोग गर्ने घर परिवार त श्रीमानै हुनुहुन्छ। छोराछोरी विद्यार्थी नै भए। अनि विद्यार्थी भए पनि अझ जस्तो यहाँ हामी बजारमा बस्ने, यताउता फेसन सेसन तान्ने, यताउता के छन् जे आमा बुवाले हामीले गरेका छौँ नि उनीहरू सिक्छन्। उनी अरू कुनै हामीले कुनै कर्मचारी भएको भए उनीहरू पनि त्यही नै सिक्थे होला। हामी अहिले किसान गर्ने भएकोले छोराछोरी पनि किसानी गर्छन्। कुनै त्यस्तो फोहोरफार गर्ने हामी विद्यार्थी हौँ भन्ने त्यस्तो कुनै गर्दैन। जुनसुकै काममा पनि सहयोग गर्छन् छोरीले।
श्रीमानले के के कुरामा सहयोग गर्नुहुन्छ?
श्रीमानले बिहान गएर चारो ल्याउनुहुन्छ, म घरमा घाँस काट्ने बाख्रालाई बुङ्गुरलाई सफा गर्ने गर्छु। अनि दिनमा श्रीमान कमाउनु जानुहुन्छ, म अरू बाहिर काम गर्छु।
हामीसँग भलाकुसारी गर्ने क्रममा उहाँले बङ्गुरको सङ्ख्या बढ्दै जान थालेपछि होटलबाट निस्कने जुठो पिठोलाई पनि दानाको रूपमा प्रयोग गर्न थालेको बताउनुभयो। उहाँले झण्डै 1.5 लाख रुपैयाँको लगानीमा बङ्गुर पालनको लागि खोर पनि निर्माण गर्नुभएको छ। उहाँले थोरै लगानीबाट सुरु गरेको यो व्यवसाय लाखौंको कारोबारसम्म पुग्नुमा संस्थाको पनि भूमिका रहेको बताउँदै आफ्नो धारणा यसरी व्यक्त गर्नुभयो।
संस्थालाई त म हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर नबुझेकाले त के भन्छन् के भन्दैनन्, तर पैसा ल्याएर ठिक ठाउँमा चलाउन सक्ने भने त त्यो कुनै ठाउँमा खेर जान्न। पैसा ल्याउने बिहान बेलुका जाँडरसी खाने, दुनियाँदारी गर्ने, कानमा लाउने सुन बनाउने, अर्काको गएको ऋण तिर्ने गर्ने भने त्यसमा सकिन्न आम्दानी लिन। नै ल्याएर सही सदुपयोग गर्ने भने सकिन्छ, सहजैसँग किस्ता तिर्न सकिन्छ।
मानव जातिले कुनै उच्च, महान एवं विशिष्ट लक्ष्य प्राप्त गर्न यदि अनवरत रूपमा परिश्रम गरिरहन्छ भने त्यो नै वास्तविक सङ्घर्ष हो, जुन लक्ष्मीले गरिरहनु भएको छ। उहाँको यो व्यवसायले निरन्तर परिश्रम र सक्रियता रूपी कठोर सङ्घर्षको प्रतिफल दिएको प्रष्ट हुन्छ। जीवनलाई सुखी, सम्पन्न तथा वैभवशाली बनाउन सङ्घर्षका साथ व्यवसाय गरिरहनु भएकी लक्ष्मीलाई थप सफलताको शुभकामना।